आदरणीय दर्शकवृन्दहरू, तपाईहरुलाई यस हाम्रो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। कान्छी सिरियल रिभ्यू भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेका छौँ भने यस छोटो भिडियोलाई अन्तिमसम्म हेरी सहयोग गरिदिन हुन विनम्र अनुरोध गर्दै कान्छी सिरियलका सम्पूर्ण टिम लगायत आशा खड्काज्यूलाई सम्मान गर्दै यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन हुन विनम्र अनुरोध गर्दछौँ। अन्ततः दर्शकवृन्द, उता श्यामको कुराले सागर बिहोस भएर ढलिसकेका हुन्छन् र श्याम कान्छीलाई बाटोमा प्रपोज गर्ने सोच बनाएर दौडिँदै दौडिँदै जान्छन् र कान्छीलाई भेट्छन् र कान्छीले ठाडै अस्वीकार गरेपछि जबरजस्ती गर्न खोज्छन् र कान्छी हतार हतार गुहार मलाई बचाउनुहोस् भन्दै कराइरहेकी हुन्छन् र यता बेहोस भएर ढलेका सागरले त्यो शब्द सुनेपछि बिजुली चम्के भन्दा साह्रो कुदेर कान्छीको छेउमा पुग्छन्। तर उसको छेउमा पुग्न साथ कान्छी आफै श्यामबाट फुस्किएर आफ्नो बाटो लागिरहेकी हुन्छन् र आफ्नो साथी भए ठाउँमा सागर पनि पुग्छन् र सागरले आफ्नो साथीको गाला फुट्ने गरी हान्छन् र तैँले के सोचेको छस्, मेरी कान्छी यिनै हुन् भनेर भन्छन्। र उता श्यामले पनि थुक्क साला, अर्काकी श्रीमती बच्चाकी आमालाई पो त यति धेरै माया गर्छस्, बच्चाको आमाको लागि त पागल झैँ बनिस् भन्दै गाली गरिराखेका हुन्छन् र कान्छीसँग भेट्न नदिने प्लानमा सागरलाई बार बार पक्रिरहेका हुन्छन्। तर सागरले बार बार श्यामलाई लडाइदिइराखेका हुन्छन् र त्यसपछि सागर कुद्दै गएर कान्छी कान्छी भन्दै बोलाउँछन् र कान्छी पनि फर्केर हेर्छिन् र सागरलाई देख्ने बित्तिकै कान्छीको पनि आँखाभरि आँसु हुन्छ र एक्कासी अँगालो मार्ने सोच हुन्छ, तर किन सक्थिन् र सागर पनि कुद्दै जान्छन्। एक आपसमा कुरा हुन्छ र यी दुईटालाई एक हुन दिँदिन भनेर श्याम पनि दौडिँदै त्यतै पुगिरहेका हुन्छन् र सागरलाई भन्नु पनि भन्छन्, नभन्नु पनि भन्छन्। तर सागर किन मान्थे र कान्छीको लागि यतिसम्म पीडा खपेर बसेका सागर कान्छी भेट्ने बित्तिकै भगवान भेटे झैँ भएको थियो सागरलाई। तर श्यामको कुरालाई इग्नोर गर्दै कुट्छस् भने कुट, अझै कुट, तर म ऊ बिना बाँच्न सक्दिनँ, तँलाई के थाहा छ ऊ एकल महिला पनि हुन्, बच्चाकी आमा मात्र होइन भन्दै उफ्रिरहेका हुन्छन्। र सबै कुरा सुनेपछि श्यामले पनि साथीको प्रेम स्वीकार्नु बाहेक अरू कुनै केही विकल्पै थिएन र कान्छीसँग माफी माग्दै कान्छी नरिसाउ है भन्दै माफी मागिरहेका हुन्छन् र साथी अब हामी लाग्छौँ भनेर बताइरहेका हुन्छन् सागरलाई श्यामलाई। र उता श्यामको घरमा सागरको ब्याग रहेको भन्दै ब्याग लिन जाने कि नजाने भनेर कान्छीसँग अनुमति मागिरहेका हुन्छन् सागर। र हिजोसम्म रिमोटको ब्याट्री सिद्धिएको थियो, आजबाट रिमोटको ब्याट्री र रिमोट कन्ट्रोल त कान्छी पो रहेछिन् त भन्दै श्याम पनि मजाक गरिरहेका हुन्छन्। र उता सागर र कान्छी श्यामको घरतर्फ लाग्छन् आफ्नो ब्याग लिनको लागि गर्दै हुन्छन्। आज यी केटाहरू कता गएछन् बिहान बिहानै भन्दै श्यामका आमा र बा खोजिरहेका हुन्छन्। र उताबाट श्याम र सागर अनि कान्छी र कान्छीकी छोरी आउँदै गरेको देखेपछि आँगनमा पुगेर यी मेरी आमा हुन्, यी मेरा बा हुन् भन्दै श्यामले चिनाउँछन् र कान्छीले लजाउँदै नमस्कार अङ्कल, नमस्कार आन्टी भनिरहेका हुन्छन्। र श्यामकी आमाले यति राम्री रहेछिन् र पो सागर बाबु हरबार टोलाउनु हुँदो रहेछ र कसरी भेट भयो भन्दै सोधिरहेकी हुन्छन्। यो कुरा नगरौँ भनेर त्यसपछि कान्छी र सागर त्यहाँबाट आफ्नो बाटो लाग्छन्। र उता कान्छीको घरमा पनि कान्छीको भाउजू र दाजुको सम्बन्ध विच्छेदको कुरा भइरहेको हुन्छ र वार्डाध्यक्ष आएर आफ्ना सबै विचारहरू राख्छन् र एक अर्कालाई मिलाएर आफ्नो बाटो लाग्छन्। र भोलिपल्टदेखि कान्छीकी भाउजूले पनि कान्छीको घरमा अत्यन्तै असल व्यवहार देखाइरहेकी हुन्छन्। हुन त कतिसम्म हो कसैलाई पनि थाहा छैन, किनकि उसको बानी बेहोरा 5 मिनटमा परिवर्तन हुने मान्छे हो। र यता सागर र कान्छी पनि बाटोमा जाँदै हुन्छ र नानीलाई एकदमै तिर्खा लाग्छ र यहाँ तलतिर धारामा पानी खानुपर्छ छोरी भन्दै अगाडि बढिरहेका हुन्छन्। र त्यो धारामा पुग्दा दुईजना आन्टीहरूबीच छुवाछुत र तल्लो जात माथिल्लो जात भनेर लफडा भइरहेको हुन्छ र कान्छीले हजारौं प्रश्न र मनका कुरा लगायत समाजमा यसरी बस्नु हुँदैन आन्टी भन्दै सिकाइरहे। र उता कान्छीले आफ्नो समाज आफैले बनाउनु पर्छ भनेको सुनेपछि ती आन्टी पनि कान्छीको कुरामा सहमत हुन्छन् र एक आपसमा अङ्कमाल गरिरहेका हुन्छन्। त्यसपछि कान्छी र सागर आफ्नो बाटो लाग्छन्। जङ्गल र खोला नालाको यात्रा सँगसँगै धेरै टाढा पुगिसकेका हुन्छन् र एउटा सर्टकट बाटो जाने क्रममा एउटा बाटोमा पुल पनि हुँदैन र कान्छी र छोरीलाई कसरी तार्ने भन्ने कुरामा तनाव लिइराखेका सागरले कान्छीलाई बोकेर खोला तारिरहेका हुन्छन् र लामो यात्रा सँगसँगै हजारौं खोला नालाहरू क्रस गर्दै जाँदा बल्ल बल्ल हाइवेमा पुग्छन् र गाडीको पर्खाइमा बस्छन्। त्यतिकैमा गाडी पनि आइपुग्छ र गाडीमा बसेर विगतका दिनहरू सम्झिरहेका हुन्छन् दुवैजनाले। र त्यसपछि के भयो त र अब के हुन्छ भन्ने विषयलाई लिएर तपाईहरू समक्ष अर्को भिडियोमा भेट्ने बाचाका साथ यस भिडियोबाट बिदा लिन चाहन्छौँ। हस्त नमस्ते, जय नेपाल।